Everybody, this is Tikanidhi Adhikari, your friend once again. बजाउनुहोस् ताली। ल हस्, म आज कुनै पनि विषयमा बोल्दिनँ। आज फेसबुकमा पुरा हाम्रो नयाँ संविधानको बारेमा, अब जति पनि छ नि नयाँ नयाँ संविधानको बारेमा जति लेखिएको छ सबै त्यसको बारेमा फेसबुकमा चलेका चर्चित चर्चित कुराहरू मात्रै लेख्दैछु हजुरहरूको सामु। अब हजुरहरूले अब नराम्रो नसोच्नु होला। मैले एउटा अर्को पनि फेसबुकमा भेटेको छु। के भेटेको छु भन्दाखेरि चाहिँ एउटा चाहिँ अब कसले विष्णुजङ थापाले जोक्स चुड्किला सुनाएर अरूलाई हँसाउँ भन्ने ठाउँमा चाहिँ आजदेखि बुझिराख, क्याप्टन टाइटल छ बुझिराख है केटीहरू, आजदेखि केटाको म्यासेज रिप्लाई नदिने केटीलाई नि 3 वर्ष जेल सजाय, केटीहरू सावधान है। अनि अर्को सुनिल परिवारजीले सायामा पोस्ट गर्नुभएको छ, चाहना मेरो उनीसँगै जीवन काट्ने, तर चक्कुले काट्दा ठिक होला कि खुकुरीले? अरे ल ल कसी त उसले चाहिँ पहिल्यै सतर्क भएर बस्दा राम्रो होला है। प्रेम सागर पौडेलले नेपाली अनलाइन न्युजमा पोस्ट गर्नुभएको छ, उपेन्द्र यादवको उमेर 17 वर्ष मात्र किन? अरे किन वर्ष भयो नि त। ल खेर तपाईँहरूले भनिदिनु होला त्यो पनि। अनि मिलन कार्की सिधा कुरा जनतासँग लेख्नु भएको छ, साह्रै नै दुःखद खबर हो है यो चाहिँ सुनाउनु पर्दा अन्यथै दुःखद खबर। आमाले टोयलेटको सेफ्टी ट्याङ्कीमा फालेको 5 दिनपछि उद्धार गरेकी जीवित 1 वर्षीय बालिकाको पनि उपचार क्रममा मृत्यु भएछ। भगवान्ले उनको आत्माको चिर शान्ति दिउन्, त्योभन्दा अरू के नै भन्न सक्छौँ र हामीले। र अझै अर्को कुरो, अहिले नारी प्रधान नेपाल हुन लागेको छ, एउटा कहानी पनि भेटिएको छ। अब बलात्कृत हुने पालो पुरुषको, गुल्मीमा महिलाद्वारा यस्तै अचम्मको घटना घट्यो भनेपछि कस्तो घटना घट्यो सबैले चाल पाउनु भयो होला है नि त यसो भन्ने बित्तिकै। अनि अर्को छ, बौलाकाजीले सायामा पोस्ट गर्नुभएको छ, नाम पनि के अरे बौलाकाजीले सायामा पोस्ट गर्नुभएको छ, हामी फ्रेन्डली पनि छौँ है। सायामा पोस्ट गर्नुभएको छ, हिजो भदौ 1 देखि नयाँ कानुन सुरु भएपछि मेरा निकै साथीहरू अनलाइनमा आएका छैनन्, सोच्दैछु जेल नै भेट्न जाउँ, म पनि हजुरलाई भेटेको थिइनँ, अब हजुरलाई पनि त्यतै भेट्न जाउँ भन्ने विचार गरेको छु। अनि खेर अनि अझै अर्को पनि छ, साइबर न्युजले लेखेको रहेछ, भिडियो हालेको रहेछ, मैले भिडियो हालिन सकिनँ, त्यो भएर अगाडिको क्याप्सन मात्रै पढेर सुनाइदिन्छु। प्रभुले मलाई दर्शन दिएर 2 महिनासम्म मेरो पेटको क्यान्सरको अपरेसन गरिदिनु भयो। अच्छा, आजकल भगवान्हरू अपरेसन गर्न धरतीमा आउनुभयो, त्यसको लागि धन्यवाद छ तिनीलाई सबैलाई। अनि भयो यो त कुरै नगरौँ। हाम्रो सावित्री सुवेदी दिदी जयनारी उहाँले लेख्नुभएको छ, प्रहरी दमन बन्द गर भनेर बलात्कारीलाई फाँसी दिनुपर्छ भने जायज कुरो दिदी, माग जायज कुरो माग्नुभयो, हजुरको माग सफल होस्। तर अगाडि मैले एउटा पोस्ट हजुरलाई पढ्नुभयो त, हजुरले पनि यदि पढ्नु भएन अगाडि त्योभन्दा अगाडि एउटा पोस्ट पढेको थिएँ, अब बलात्कार गर्ने पालो पुरुषको भनेर महिलाको भनेर, त्यसको नि हजुरहरूले अब बलात्कार उसको सजाय सुनाइदिनु होला। र अब अर्को कुरो छ ल, हाम्रो कानुनको बारेमा चाहिँ कस्तो छ, कार्टुन बनेको रहेछ, गुगलमा रहेछ, गुगलको फ्रन्ट पेजमै आएर रहेछ, त्यो काठमाडौँ पोस्टले पोस्ट गरेको रहेछ। There is nothing to fear भनेर केपी बाले अगाडि हात बढाएर पछाडि चाहिँ कङ्गडा भएको मुङ्ग्रो लिएर बस्नुभएको रहेछ, कुरो यहाँनिर रहेछ। ल खेर अनि अर्को एकजना अझै हुनुहुँदो रहेछ, के काट्न पाउनुपर्छ भनेर, अरे ल सबै जानवरलाई सम्मान गर, गाई खान पाउनुपर्छ भनेर उहाँले अब नाङ्गै ल अच्छा नाङ्गै हिँड्नु भएको रहेछ। ल यो पनि खेर छ, सबैको सम्मान हुनुपर्छ, सबैको मान हुनुपर्छ, यसरी नाङ्गै हिँड्न अलि उचित थिएन। ठिकै छ, हजुरको माग अब कहाँसम्म जायज होला, सरकारले कहाँसम्म गर्ला, हजुरले त यो सरकारले हेर्ला। ल आजलाई यति नै रहेछ त नि मित्रहरू, आज फेसबुकको फन्डा अरू पनि छन्, दुई चारवटा फन्डा म तपाईँहरूलाई सुनाउँदैछु, एकछिन पर्खिनुहोस्। अब अर्को फन्डा सुनाउँदैछु। अर्को एउटा सुनिल परिवारले सायामा फेरि पोस्ट गर्नु छ, होइन सुनिल होइन, कार्की विकासले सायामा पोस्ट गर्नुभएको छ, गरिबले पाल्ने खसीमा होइन, धनीले पाल्ने कुखुरामा, के अरे कुखुरा होइन कुकुरमा रहेछ, कुकुरमा कर लगाऊ अरे सरकार, धनीले कुकुर सोखले पाल्छन् र गरिबले खसी बाध्यताले। एक्ज्याक्टली राइट, यो कुरो सत्य उहाँले भन्नुभयो, जे पनि कुरो भन्नुभयो सही कुरो भन्नुभयो। लाइक पनि जम्मा 12 मात्रै आएर रहेछ, अरूलाई भन्छु भाइरल बनाइदेऊ। ल अझै अर्को पनि रहेछ, एउटाभन्दा बढी गर्लफ्रेन्ड बनाउनेलाई 5 वर्ष, अच्छा एउटाभन्दा बढी गर्लफ्रेन्ड बनाउनेलाई 5 वर्ष जेल हुनेछ। केटा तिमीहरू जाऊ झुन्डेर मर, एउटा फोनमा कान्छी, अर्को ठाउँमा काली, अर्को ठाउँमा माया, अर्को ठाउँमा देवी भनेर नाम राख्छिन, जाऊ झुन्डेर मर। ल हेर त एउटा छ अझै एउटा चाहिँ अलिकति सामाजिक सन्दर्भ खालको भिडियो छ, सामाजिक सन्दर्भ फोटो रहेछ। म यसमा यो पोस्टमा पनि यो बोलेको उसमा पनि ट्याग गरिदिन्छु, हेर्नुहोस् हजुरहरू आफैले। भनिएको छ, हेर ताल लुगा हेर लाज पचेकी केटी, अझ नाइटो देखाइछे, खत्तम रहेछ केटी। अब यसमा कार्टुन रहेछ, कार्टुन हेरेर हजुरहरूले पनि अब यसको अब कस्तो रहेछ के सोचाइ के रहेछ ठिक गरेर गरिदिनु होला।
ल अब अर्को छ, चन्द्रिका केसीले सायामा पोस्ट गर्नुभएको छ, अचार तामाको मन लागेको छ बुहारी बन्नलाई तिम्री आमाको। अरे केटा कुन हो यार, यस्तो कमसेकम सिधै गएर बुहारी भित्राइदेऊ न यार, कामै सिद्धिको त। खैर आजलाई यति नै। अब आइन्दा अब यस्तै यस्तै त्यस्तै फन्टी फन्टुस फन्टुस फेसबुक फन्डा भेटिएछ भने अब हजुरहरूलाई फेरि हालिनेछ। यहाँ नाङ्गो नाच पनि देखियो, हजुर सबै चिज हेरियो, रमाइलो रहेछ। अब विदेशबाट यसो पोस्ट गरे हम कसैलाई चित्त परेदेखि बुझ्यो भनिदिनुहोस्, नबुझे सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। आजलाई यति नै, जय नेपाल।